ती तिन त परिवार चाहिँ सिद्धियो होइन।
ए, को को हो तपाईँको?
मेरो जेठो छोरा, जेठी बाउ, नाति, त्यतिजना तिनजना परिवार थियो।
ए।
एकै ठाउँमा चाहिँ दबेको दबे भयो हेर्नुहोस्।
ए।
टाइम धेरै लाग्यो तपाईँको, त्यति निकाल्ने औजार पनि भएन, मान्छे पनि त्यति भएन हेर्नुहोस्, आफ्नो आफ्नो हतार हतारमा पर्यो।
हजुर।
म तपाईँको माथिबाट त्यो झर्दा झर्दै एकदम चाहिँ चिच्याइ कराउँदा कराउँदा त्यहीँबाट यहीँ माथिबाटै म चाहिँ हाम फाल्ने।
हजुर।
छोरा पहिला अपरेटर थियो, अपरेटरमा काम गरिरहेको छ अहिलेसम्म।
ए। हजुर।
तपाईँको यो बर्सातमा काम चल्दैन भनेर उता इन्डियाको कारगिलतिर गएको थियो, भर्खर कमाएर आयो, कमाइन आएको थियो। एउटा योजना थियो, अब चाहिँ त्यो योजना सब चकनाचुर भयो हेर्नुहोस् होइन।
भयो, के योजना बनाउनु भएको थियो?
योजना अब चाहिँ सबै मिलाउन र अलिकति पैसा कमाएर ल्याएर अब घर बनाउन भन्ने सोच थियो।
ए हजुर।
एउटै घरमा परिवार बस्दै आएको थियौँ, अलग अलग भोलि बिहान अलग हुनुपर्ने, त्योभन्दा एउटा घर बनाउन र चाहिँ ऊ गरौँला भन्ने कुरा सोचिरहेको थियौँ। अब सोचेको सोच भएन,
सपना सबै त्यही चकनाचुर बनाइदियो।
चकनाचुर भयो।
के नाम, उहाँहरूको नाम के के थियो?
नाम चाहिँ भीमसेन विक।
यहाँ चाहिँ अहिले हिजोसम्म चाहिँ 13जनाको चाहिँ यही बस्तीमै यही टोलमै 13जनाको निधन भएको छ र बाँकी हाम्रो यही वडाको अर्को कल्पट टोलमा चाहिँ 6जनाको भएको छ अनि यही वडाको पाइल टोलमा 5जनाको भएको छ। सबै गरी 25जनाको अहिलेसम्म डेथ भइसकेको छ। हामी राति अब 11 बजेर 47-48 मिनटको जस्तो टाइम अनुभव गऱ्यौँ। हामी रातिमा सुतेको बेला प्रत्येक घरमा चिच्याउने कराउनु भयो। हामी चाहिँ घरबाट अलिअलि निक्लिसकेपछि वरिपरि छरछिमेक हेर्दै हेर्दै जाँदा कतिपय घर ध्वस्त भएको थिए। ध्वस्त भएको घरमा चाहिँ घाइतेहरूलाई उद्धार गर्दै ध्वस्त भएकोलाई उठाउँदै उहाँहरू चिच्याइराख्नुहुन्थ्यो, कराइराख्नुहुन्थ्यो। तान्दा तान्दै चाहिँ कतिपयको चाहिँ त्यहीँ निधन भयो। कतिपय चाहिँ बिरामीहरूलाई चाहिँ उद्धार गऱ्यौँ र बाँकी तहस नहस अवस्थामै उद्धार गर्ने काम भयो। रातिको टाइम मोबाइलहरू पनि घरमै तोपियो, टर्च लाइटहरू केही पनि भएन। बडो कष्टकरको साथ उद्धार गऱ्यौँ। रातभरि सुतेनौँ, प्रत्येक टोलमा हिँड्यौँ घुम्यौँ र सबैलाई चाहिँ घाइतेहरूलाई उपचार गर्दै डेड बडी भएकोलाई चाहिँ निकाल्ने काम गऱ्यौँ।